चन्द्रपुर 1मा सिँचाइ व्यवस्थित बन्दै, मेयर काफ्ले र वडा अध्यक्ष राउत स्थानीयद्वारा धन्यवादको पात्र।
रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मंगलपुरमा लामो समयदेखिको सिँचाइ समस्या समाधान भएपछि स्थानीय कृषकहरूमा उत्साह छाएको छ। नगर प्रमुख सञ्जय कुमार काफ्ले र वडा अध्यक्ष बलराम राउतको विशेष पहलमा नगरपालिकाद्वारा विनियोजित 12 लाख रुपियाँको लागतमा लिफ्ट सिँचाइ ग्राफ्टी फ्लो प्रणाली निर्माण भएसँगै यहाँका किसान हर्षित भएका हुन्। नहरको पानीलाई मोटरको माध्यमबाट ओभरहेड ट्याङ्कीमा पुर्याई पाइप मार्फत खेतका गरागरामा पानी वितरण गर्ने यस नवीन प्रविधिले मंगलपुरको करिब 30 बिघा जमिन हराभरा हुने विश्वास गरिएको छ। बिहिबार आयोजित एक विशेष समारोहका बीच नगर प्रमुख काफ्ले र वडा अध्यक्ष राउतले संयुक्त रूपमा मोटर र भेलको पूजाआजा गरी उक्त सिँचाइ आयोजनाको समुद्घाटन गर्नुभयो। उद्घाटनका क्रममा नगर प्रमुख काफ्लेले वर्षौंदेखि खडेरीको मार खेपिरहेका किसानका लागि यो प्रविधि वरदान साबित हुने उल्लेख गर्दै वडा अध्यक्ष राउतको सक्रियताको प्रशंसा गर्नुभयो।
अघि नै हाम्रो वडाज्यूले पनि भन्नुभयो चाहिँ दुई बाली मकै मुस्किलले आकाशे खेतीको भरमा चाहिँ यहाँको मानिसहरूले जुन जीविको चलाउँदै आउनुभएको थियो र मलाई के विश्वास छ भने अब यो चाहिँ जुन पानी अब यो नहरको पानी यहाँ तपाईँको आएको छ र यसले गर्दाखेरि यहाँको मानिसहरूले अब चाहिँ धान बालीसहित तरकारी नगदे बाली पनि यहाँ उब्जाउ गरेर त्यसबाट चाहिँ आफ्नो आर्थिक चाहिँ अझ उन्नति पनि गर्न सक्ने अवस्था तपाईँको देखेको छ।
सोही अवसरमा वडा अध्यक्ष राउत र सब इन्जिनियर राहुल कुमार शाह लगायत स्थानीयले नगर प्रमुखको निरन्तर सहयोगप्रति आभार प्रकट गर्नुभयो।
बिचबिचमा बारी बारीमा 150-200 मिटरको डिफेन्समा चाहिँ भेलहरू राख्दैछौँ। त्यसबाट हामीले किसानहरूलाई चाहिँ पानीहरू दिएको छौँ। यसले गर्दाखेरि चाहिँ लगभग लगभग यो सिँचाइबाट चाहिँ करिब करिब तपाईँको 30 बिघा लगभग हाम्रो सिँचाइ हुने अहिले देखिएको छ। यसमा चाहिँ म मुरी मुरी वडा नम्बर 1 को कार्यालयको तर्फबाट म हाम्रो आदरणीय मेयर सञ्जय कुमार काफ्लेज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले
नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बलराम राउतज्यू, मेयर सञ्जय कुमार काफ्लेज्यू, हाम्रो इन्जिनियर सर राहुल सर लगायत विभिन्न पहलबाट हाम्रो यो पानी ल्याइदिनु हुने, मद्दत गरिदिनु हुने सम्पूर्ण व्यक्तित्वहरूप्रति म यहाँको स्थानीय किसान स्वागत गर्न चाहन्छु।
सम्पूर्ण आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार।
दिनहरूमा पनि यस्तै यस्तै अरू कामहरू ल्याएर अरू सिँचाइहरू भएर सेवा सुविधाहरू ल्याइदिनु हुन के अरे आग्रह गर्दछु। हामी एकदम खुसी छौँ सबैजना यसरी सिँचाइ गर्न पाएकोमा।
लागि परेर यो बजेट छुट्याउनु भयो र पैसा छुट्याएपछि हामीले पनि योजना बनायौँ, यहाँ समितिसँग सरसल्लाह गऱ्यौँ। त्यसपछि ल यो यसो यसो गर्नुपर्छ र इन्जिनियर साहबसँग पनि सल्लाह गरेर इस्टिमेट बनाइयो र आज त्यो योजना चाहिँ कम्प्लिट हुँदा एकदम खुसी भएको छु।
भित्रका सुक्खाग्रस्त क्षेत्रलाई लक्षित गरी विकासका कामहरू तीव्र गतिमा अघि बढाइएका छन्। यसै क्रममा ब्रह्मस्थान टोल नमुना बस्तीमा नगरपालिकाको 37 लाख रुपियाँ लागतमा ओभरहेड ट्याङ्की निर्माण सम्पन्न भई सञ्चालनको अन्तिम तयारीमा रहेको छ, जसबाट थप 50 बिघाभन्दा बढी भूमि सिंचित हुनेछ।
र यसलाई चाहिँ निर्मूल पारेर यहाँको किसानहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यहाँ सिँचाइ गरेपछि सिस्टमहरू पनि सबै बनाएको, सिस्टमहरू सबै अहिले हामीले बनाएर अब सञ्चालनको लागि रेडी छ। मात्रै एउटा
त्यस्तै गत वर्ष शिलान्यास गरिएको गैरी गाउँको ओभरहेड ट्याङ्की पनि 34 लाखको नगरस्तरीय बजेटमा निर्माण सम्पन्न भई आगामी 2 साताभित्रै सञ्चालनमा आउने भएको छ। यी दुवै महत्त्वपूर्ण आयोजनाहरूको नगर प्रमुख काफ्लेले बिहिबार नै स्थलगत अनुगमन गरी आवश्यक परामर्श दिनुभएको छ।
काहीँ केही नभएर सिँचाइ नभएपछि यहाँको हाम्रो किसान सबै आमा बुवाहरूले चाहिँ गरिदिनु भनेको र यो कुरा चाहिँ मैले मेयर साहबलाई चाहिँ राखेँ। अनि नगरपालिका र फेरि मेयर साहबले चाहिँ ल त्यसो भए गरौँ भनेर यो डिबोरिङहरू पोहोर गरियो। यसको पनि हाम्रो लागत 30 लाख हो, यो पोहोर गरियो। अनि यसपालि फेरि यहाँ पैसा नपुगेर हामीले 7-7.5 लाख रुपियाँ छुट्याएर यसपालि यो मोटर घर अनि यो अब यो वासिङ यो हो, त्यसपछि यसरी नै पाइप देखिएको छ गाडेर हामीले बिचबिच गरेर यसबाट पनि लगभग लगभग हामीलाई तपाईँको 40 बिघा जति हाम्रो सिँचाइ भएको छ मेयर साहब। यसमा पनि के यति राम्रो काम भएको छ कि
हो, यो त धेरै राम्रो, यो चाहिँ सबभन्दा बेस्ट ठाउँ हो कि डाँडोमा पनि भयो, यसले पटाउन त सजिलो पनि भयो।
डाँडामा पनि भयो।
सिँचाइको हाहाकारबाट मुक्ति पाएसँगै स्थानीयहरू अब इच्छा अनुसारको बाली लगाउन पाइने र आगामी वर्षदेखि खेतमा धानका बाला झुल्ने कुरामा पूर्ण रूपमा ढुक्क देखिएका छन्।
अर्को सालमा धान ढल्ला, हामीलाई खुसी छ।
सिँचाइ बाहेक यस वडामा सामाजिक तथा धार्मिक पूर्वाधार विकासले पनि उत्तिकै गति लिएको छ।
ढोका राख्ने र अनि यो माथि चाहिँ के गर्ने भने त्यो जाली हुन्छ नि फलामकै त्यो हरूले बनाएर लगाउने। अनि त्यहाँबाट यहाँ एउटा शिवको मूर्ति होइन, शिवलिङ्ग तर त्यसमा तिनतिर मुख भएको।
वडादेखि वडासम्म हाम्रो यो सालभित्र यो सम्पन्न होस् भनेर हामीले।
मुख्य राजमार्ग छेउमा रहेको वैदिक सनातन सेवा समाजको भवनमा माथिल्लो तला थप गर्न नगरपालिकाले 10 लाख रुपियाँ बजेट विनियोजन गरी काम अघि बढाएको छ, जहाँ ज्येष्ठ नागरिकहरूका लागि मिलन केन्द्र भलाकुसारी स्थान सञ्चालन गरिने योजना छ। सोही भवनको परिसरमा आकर्षक र व्यवस्थित प्रतीक्षालय निर्माण भइरहेको छ
ज्येष्ठ नागरिक भलाकुसारी मञ्च चाहिँ गाडीहरू आउँदा गाडी चढ्ने ओर्ने र मान्छेहरूलाई बस्ने यात्रुहरूलाई पनि बस्न हुन्छ भनेर शौचालय पनि भयो।
यता नजिक शौचालय पनि हो,
अनि त्यहाँ ज्येष्ठ नागरिक भलाकुसारी मञ्च पनि भयो, त्यहाँ ज्येष्ठ नागरिक भलाकुसारी मञ्च त्यो हुन्छ।
मान्छे त्यो पनि
अनि यहाँ चौतारो यो चाहिँ अब एउटा चिया पसल यहाँ खोलिदियो भने हजुरको गाडीमा यो राजमार्गमा आउने गाडीहरूलाई पनि रोकेर शौचालय गर्न पनि भयो होइन। अनि यसो चिया सिया खानलाई पनि भयो, आएर यहाँ बस्न पनि भयो। अनि
भने उपभोक्ता समिति मार्फत 6 लाखको लागतमा निर्माण हुन लागेको भव्य राधाकृष्ण मन्दिरको नगर प्रमुख र वडा अध्यक्षले संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ। विकास निर्माणको अनुगमनकै क्रममा नगर प्रमुख काफ्ले र वडा अध्यक्ष राउतले गोपालकोटी बागमती माध्यमिक विद्यालयको समेत निरीक्षण गर्नुभयो। सो अवसरमा प्रधानाध्यापक सागर नेपालले विद्यालयको शैक्षिक अवस्थाबारे जानकारी गराउनु भएको थियो भने वडा अध्यक्ष राउतले विद्यालयको भौतिक पूर्वाधार विकास र विद्यमान समस्या समाधानका लागि नगर प्रमुखको ध्यानाकर्षण गराउनुभयो।
अनि पङ्खाहरू हालेर अनि त्यो बच्चाहरू त्यो हाम्रो सन्दुकहरू राखेको छ नि त्यहाँ पसलहरू, त्यस्तो गरेर बच्चाहरूलाई यहाँ हामीले 60-70वटा कुर्सी र बेन्ची सानै राखिदिएपछि यहाँ बस्छन्, टक्क खान्छन्।
समयमा हाम्रो नगरपालिकाको कार्यालयबाट, त्यसै गरी हाम्रो मध्य प्रदेश सरकारका विभिन्न निकायहरूबाट कार्यक्रमहरू ल्याएर हामीले लगातार भौतिक पूर्वाधार निर्माण र सुधारमा लागिरहेका छौँ। सँगसँगै शैक्षिक सुधारको प्रयास पनि हाम्रो जारी रहेको छ। यो बिचमा हाम्रो गत आर्थिक वर्ष र यो आर्थिक वर्षमा गरेर राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको चार कोठे भवनको निर्माण कार्य सम्पन्न गरिएको छ। त्यसै गरी मध्य प्रदेश सरकारबाट चाहिँ हामीले यो सानो कक्षाहरूका लागि बाल कक्षा, त्यसपछि आएर कक्षा 1 कक्षा 2 का लागि विद्यार्थी मैत्री, बालबालिका मैत्री कक्षा कोठा भवनको निर्माण कार्य सम्पन्न गरेर त्यहाँ चाहिँ कार्पेटिङको काम, त्यसै गरी चाहिँ यो जिप्सम बोर्ड सहितको कक्षा कोठा व्यवस्थापन गरेर बालबालिकाको पढाइ सुरु गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ विद्यालयमा हलको एकदमै अभाव थियो। 100, 150, 200 जना मान्छेहरू राखेर कार्यक्रम गर्न पर्दाखेरि साह्रै समस्या भइरहेको थियो। हामीले त्यो हल निर्माण पनि गत वर्ष सम्पन्न गऱ्यौँ र यो पटक त्यो सुरुवात पनि भइसकेको छ। यो यसपालि चाहिँ हाम्रो यो अधुरो भवन निर्माणका लागि नगरपालिकाबाट केही बजेट व्यवस्थापन भएको छ र त्यसबाट अहिले अधुरो भवन निर्माणको कामहरू गरिरहेका छौँ। त्यसै गरी विद्यालयमा चाहिँ यो चमेना गृहको काम पनि बन्दैछ भने अहिले तुलनात्मक रूपमा हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा एकदमै शौचालयको अभाव थियो, त्यो एउटा शौचालयको काम पनि सुरुवात भइरहेको छ। यो बिचमा हामीले विद्यालयको तर्फबाट एकदमै धन्यवाद दिनैपर्छ। उहाँ चाहिँ हाम्रो नगर प्रमुख आदरणीय सञ्जय काफ्ले सर, त्यसै गरी नगर उपप्रमुखज्यू, अनि हामीलाई अनवरत रूपमा विद्यालयको भौतिक निर्माण सुधार, पठन पाठन सुधारमा चाहिँ अभिभावकत्व लिएर हामीलाई चाहिँ निरन्तर सल्लाह सुझाव दिने, हाम्रो कार्यक्रमका लागि अहोरात्र खटिदिने हाम्रा वडा अध्यक्षज्यू बलराम राउतज्यू।
एक समय पूर्वाधारका हिसाबले पछाडि परेको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 ले पछिल्लो समय विकासको क्षेत्रमा आमूल परिवर्तन गर्दै लोभलाग्दो फड्को मारेको छ। 2079 सालको स्थानीय निर्वाचन पश्चात जननिर्वाचित हुनुभएका नगर प्रमुख सञ्जय कुमार काफ्लेको अभिभावकत्व र वडा अध्यक्ष बलराम राउतको अहोरात्रको दौडधुप एवं सक्रियताका कारण यो वडा शिक्षा, स्वास्थ्य र पूर्वाधारका हरेक सूचकमा अग्रणी बन्दै गएको छ। तिनै तहका सरकारसँग प्रभावकारी समन्वय गर्दै जनतामुखी विकासलाई रफ्तार दिन सफल वडा अध्यक्ष राउत र उहाँको सारथी बन्नुभएका नगर प्रमुख काफ्लेको संयुक्त प्रयासले चन्द्रपुरमा समृद्धिको नमुना मार्गमा डोर्याएको स्थानीय बताउँछन्।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।